अब मैले जुन कुरो बताउन लागेको छु यो कुरो साधन मार्गमा लाग्नुभएका साधकहरूको लागि त अमृतमय होला, तर जो साधनाको मार्गमा लाग्नुभएको छैन उहाँहरूका लागि भने यो कुराले खासै महत्त्व राख्दैन। तर जो साधक मार्गमा लाग्नुभएको छ उहाँहरूको लागि भने यो कुरा एकदम महत्त्वपूर्ण हो। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो इच्छा भएर पनि, हाम्रो हृदयमा प्रबल चाहना भएर पनि हामी भक्ति मार्गमा अगाडि बढ्न सक्दैनौँ, हामी गिर्दछौँ। जस्तै प्रातःकालीन ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ 3 देखि 4 बजेको समय, यो हामीहरूलाई थाहा हुन्छ राम्रोसँग, सैद्धान्तिक रूपले व्यावहारिक रूपले थाहा हुन्छ। तर पनि हामी कहिले कहिले यस्तो भइदिन्छ उठ्नै सक्दैनौँ। बरु भौतिकवादी व्यक्तिहरू बिहान चाँडो उठ्लान्, हामीहरू इभन हामी भक्ति मार्गमा लागेका साधकहरू पनि कहिले कहिले त भौतिकवादी भन्दा पनि गिरेको अवस्थामा पुग्दछौँ, हैन? यो वास्तवमा हो। त किन यस्तो हुन्छ? यस्तो किन हुन्छ भन्दाखेरि यसको मुख्य कारण हो हामीहरूले बेलुकाको समयमा गर्ने व्यवहार। हेर्नुहोस्, बेलुकाको समयमा हामी कस्तो व्यवहार गर्दछौँ त्यसबाट हाम्रो बिहानीको समय निर्धारण हुन्छ। हामी प्रातःकाल ब्रह्म मुहुर्तमा उठ्न नसक्नुको मुख्य कारण के हो भन्दाखेरि हामी बेलुका अबेलासम्म जागा रहन्छौँ। याद गर्नुहोला, जो साधनाको मार्गमा हुनुहुन्छ, साधनाको मार्गमा हुने साधक भक्तहरू बेलुका 9 बजेपछि सुतिहाल्नुपर्छ। एक मिनट पनि ढिला नगर्नुहोला। 9 बज्ने बित्तिकै सुतिहाल्नुहोस्, हैन? घरका जति पनि बत्तीहरू छ सबै बत्ती निभाइदिनुहोस्, सुतिहाल्नुहोस्। तपाईँ बिहान चाँडो उठ्न सक्नुहुन्छ। बेलुका अझ तपाईँ सक्नुहुन्छ 8 बजे सुत्नुहोस्, समय छ भने, हैन? किन भन्दाखेरि यसबाट तपाईँ हाम्रो मनलाई एक किसिमको इन्फर्मेसन फ्लो हुन्छ, अरे बेलुका चाँडै सुतेको बिहान चाँडै उठ्नुपर्छ भन्ने कुरा तपाईँ हाम्रो माइन्डले पनि यो कुरा भित्रबाट इन्टरप्रेट गरिरहेको हुन्छ कि सबभन्दा ठुलो कुरो त हाम्रो मन हो। यति बजे सुत्ने यति बजे उठ्ने भन्ने कुरा यो हाम्रो केवल हामीले मानेर हुने हो र नमानेर नहुने हो भन्ने होइन, हाम्रो मनले नै गराउने हो यो कुरा। कोही व्यक्ति 12 बजे सुतेर पनि 4 बजे उठ्न सक्छन्, हैन? तर हाम्रो यो मनलाई यसरी हामीहरूले ट्रेन गर्नुपर्छ कि यो मनले हामीहरूलाई सुताओस्, मनले हामीलाई उठाओस्। के भगवद् गीतामा भगवान्ले त्यही भन्नुभयो, मनलाई सही तरिकाले इस्तेमाल गर्यो भने मन मित्र हुन्छ, गलत तरिकाले इस्तेमाल गर्यो भने मन शत्रु हुन्छ। त्यसकारणले यो मनलाई नै हामीहरूले उचित तरिकाले प्रयोग गर्नु पर्यो। त हामी जब चाँडै सुत्दछौँ त्यसपछि हाम्रो मनले चाँडै सुतेको उठ्नुपर्छ भनेर यो इन्फर्मेसन दिन्छ र हामी उठ्न सक्दछौँ। हेर्नुहोस् है, त्यसकारण करेक्ट 9 बजे हामीहरू सुतिसक्नु पर्दछ, विशेष साधक भक्तहरू, हैन? अनि त्यसै गरी आएर बेलुकाको समयमा जुन भोजन गर्ने हाम्रो आदत छ, यो आदतलाई हामीहरूले बदल्नु पर्दछ। विशेष गरी मैले अघि नै भने साधनाको मार्गमा लाग्नुभएका भक्तहरूको लागि यो कुरा सम्भव होला, प्रयास गरेमा मिल्ला, तर साधनाको मार्गमा नलाग्नुभएकाहरूले यो कुरालाई खासै वास्ता गर्नु पनि हुन्न र उहाँहरूलाई आवश्यक पनि छैन, किनकि जो भक्ति साधनामा हुनुहुन्न उहाँहरूको लागि त अब संसारमा अब आफ्नै लाइफ आफ्नै रुटिन हुन्छ, उहाँहरूको लागि त अब यो संसारमा my way is highway भन्ने सिद्धान्त छ, हैन? तर साधनाको मार्गमा लाग्नुभएकाहरूको लागि चाहिँ त्यो हुँदैन। बेलुका घाम अस्ताउनुभन्दा अगाडि नै भोजन गर्ने बानी बसाल्नुहोस्। यसो गर्नाले के हुन्छ? यसो गर्नाले भोलिपल्ट बिहान चाँडै उठ्न मद्दत पुग्दछ। साधक भक्तहरूले कोसिस गरेर हेर्नुहोस् बेलुका चाँडै भोजन ग्रहण गर्नका लागि। यो केवल मेरो मात्र अनुभव होइन, यो धेरै साधक भक्तहरूको अनुभव हो कि बेलुका घाम अस्ताउनुभन्दा अगाडि भन्न खोजेको जति सक्दो चाँडो बेलुका भोजन लिनाले त्यसले भोलिपल्ट बिहान चाँडो उठ्न मद्दत पुर्याउँदछ। हेर्नुहोस्, अब जो भक्ति साधनामा हुनुहुन्छ उहाँहरूले त जसो तसो गरेर यो कुरा मिलाउन सक्नुहोला, जसो किन भक्ति साधना भनेको त्यो हो जहाँ भक्तले भगवत प्राप्तिका लागि जस्तो सुकै कठिनाई परिस्थिति मिले पनि नमिले पनि भए पनि नभए पनि भक्ति साधनामा सहायता हुन्छ भने त्यो गर्ने कोसिस गर्दछ। किनभने भगवत प्राप्तिको उद्देश्य हुन्छ नि, हैन?
भगवानको चरण प्राप्त गर्ने उद्देश्य हुन्छ। त्यसको लागि सुरु सुरुमा कठिनाइ जस्तो लागे पनि, सुरु सुरुमा अव्यवहारिक जस्तो लागे पनि, इम्प्र्याक्टिकल लागे पनि भक्तले त्यो कुरा कोसिस गर्दै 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 जान्छ र अन्तिममा त्यसमा सफलता प्राप्त गर्दछ। तर अन्यको लागि भगवत प्राप्ति अब प्रायोरिटी हुँदैन भौतिकवादी जीवनमा, त उनीहरूले यी कुरालाई ए भनेर खासै वास्ता गर्दैनन्। तर भक्ति साधकहरूले यी कुराहरूलाई ध्यान दिएर आफ्नो जीवनमा अपनाउने कोसिस गर्नुहोला। बेलुका चाँडोभन्दा चाँडो भोजन ग्रहण गर्नुहोस्, बिहान चाँडो उठ्न सक्नुहुन्छ। त्यसबाट के हुन्छ भन्दाखेरि हाम्रो जुन आमाशय छ, आमाशय हल्का बन्दछ। किनभने सामान्यतया भोजन पच्नको लागि 7 देखि 8 घन्टा म्याक्सिमम लागे, 7 देखि 8 घन्टा। त जब हामी बेलुका घाम अस्ताउनुभन्दा अगाडि भोजन लिन्छौँ, त्यो भोजन हाम्रो 12-1 बजेभित्र राम्रोसँग पचिसक्छ र त्यसपछि हाम्रो पेट हल्का हुन्छ, आमाशय हल्का हुन्छ, जठराग्नि हल्का भएपछि के हुन्छ भन्दाखेरि अब हाम्रो आमाशयमा के हुन्छ, त्यो जुन शक्ति केन्द्रित भएको हुँदैन भोजन पचाउनको लागि, हैन। अनि त्यसपछि के हुन्छ, हामीलाई उठ्नलाई सहज हुन्छ। बिहान 3-4 बजेको समयमा हामीलाई एकदमै हल्का महसुस भइरहेको हुन्छ र त्यो हल्का महसुस भएको कारणले गर्दा हामी उठ्न सक्दछौँ। हामी व्यवहारिक रूपमा यो अनुभव पनि गर्न सक्दछौँ। जब हामी बेलुका धेरै खान्छौँ, अबेला खान्छौँ, टन्न पेटभरि खान्छौँ, हामीहरूलाई बिहान एकदमै 100 केजीको ढकले थिचेको जस्तो हामीलाई अनुभव हुन्छ र हामी उठ्न सक्दैनौँ, हैन। मुख्य समस्या यहाँ छ। तर अहिले वर्तमान स्थिति कस्तो छ भन्दाखेरि यो जुन professional life, business life, corporate life, बेलुका अबेलासम्म काम गर्ने, जस्तै 8, 9, 10 बजेसम्म काम गर्ने, अनि हतार हतारमा घरमा आउने, घरमा आएपछि अब त्यही हो, अनि त्यसपछि टन्न खाने, अनि खाएपछि अनि मुभी हेर्ने, सिनेमा हेर्ने, अनि त्यसपछि अब घर आएपछि अब पति पत्नी बिच अब कुनै किसिमको कार्य गर्ने, अनि त्यसपछि सुत्ने। यसो गर्दाखेरि 11-12 बज्छ। अनि कसरी अब प्रातःकाल उठ्न सकिन्छ, कसरी भक्ति भजन गर्न सकिन्छ? अनि फेरि 9-10 बजे बिहान उठ्यो, 9-10 बजे उठेपछि अब अफिस जान हतार भइहाल्छ, काममा जान हतार भइहाल्छ। जिन्दगी यो यस्तो गरित रोटेसनमा घुम्दछ, हामीले देखेका छौँ। यस्तो दयनीय, अब वास्तवमा यो एकदमै दयनीय स्थिति हो कि यो मानव सभ्यताको बहुत दयनीय स्थिति हो, हैन। यो भौतिकवादी जीवनले कोही कसैलाई सुख शान्ति दिँदैन कि कोही कसैलाई, किनकि भगवत प्राप्तिको लक्ष्य नै हुँदैन। त्यसमा आहार निन्द्रा भए खाऊ, सुत, झैझगडा गर, बस त्यतिमै त्यो लाइफको रोटेसन घुमिरहेको हुन्छ। So what is the use? त्यसको कुनै औचित्य नै छैन कि त्यो पशुवत जीवन हो, हैन, पशुवत जीवन हो। अनि जब हामी यो साधनाको कुरो गर्दछौँ, यति बजे उठ्ने, बिहान चाँडो उठ्नुपर्छ, बेलुका चाँडै सुत्नुपर्छ भन्यो भने त्यो कुरो भौतिकवादी जीवनमा लागेकाहरूलाई पच्दैन खासमा। ए कहाँ हुन्छ यस्तो, यो प्र्याक्टिकल छैन, व्यवहारिक छैन। अनि तर साधनाको मार्गमा लागेका भक्तहरूले भने यो कुरालाई गर्ने कोसिस गर्नुपर्दछ, किनभने हाम्रो उद्देश्य त भगवत प्राप्ति हो अन्तिममा। र विशेष गरी बेलुकाको समयमा पच्नलाई भारी पर्ने गरिष्ठ भोजनहरू कहिले पनि ग्रहण नगर्नुहोस्। जस्तै बेलुकाको समयमा केरा नखानुहोस्, बेलुकाको समयमा दही नखानुहोस्, बेलुकाको समयमा लालमोहन, रसबरी, यो जुन गुलिया पदार्थहरू छन् यी भोजन नगर्नुहोस्। किन? किनकि यो गर्नाले हाम्रो शरीरमा पच्नलाई भारी हुन्छ र पच्नलाई भारी भएपछि हामी बिहान उठ्न सक्दैनौँ। त्यसकारण हाम्रो आश्रममा जति पनि भक्त साधकहरू हुनुहुन्छ, हामीहरूले बेलुकाको समयमा विशेष गरी मिठाईहरूलाई वर्जित गरेका छौँ, हैन। अनि अब दही खानलाई वर्जित गरेका छौँ, केरा खानलाई वर्जित गरेको, किनभने बेलुकाको समयमा ती कुरा हाम्रो पेटमा गयो भनेदेखि फलाम जस्तो बन्दछ, फलाम, हैन। फलाम बनेपछि हामी उठ्न सक्दैनौँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।